हालेलुया।
हालेलुया। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि उपस्थित सबैलाई येशू ख्रीष्टको नाउँमा जयमसिह। आज तपाईहरू सबै सन्चै आरामै हुनुहुन्छ? अनि मैले तपाईहरूको बीचमा आज म परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। अनि आजको वचनको विषय छ है पाप र घमण्ड भनेर है। अनि म तपाईहरूको बीचमा केही व्यक्तिहरूको विषयमा है केही कुराहरू गर्नेछु। अनि घमण्ड अनि पाप, पहिला चाहिँ घमण्ड अनि पाप है, यहाँनिर यसरी सुरु भएको कुराहरू हामीले पाउँछौँ। अनि हामीले हेर्दाखेरि चाहिँ यहाँनिर परमेश्वरमा जब परमेश्वरले चाहिँ है तीनजना स्वर्गदूतहरू हुनुहुन्थ्यो होइन, एकदमै धेरै स्वर्गदूतहरू मध्ये चाहिँ प्रधान स्वर्गदूतहरू चाहिँ तीनजना हुनुहुन्थ्यो होइन। एकजनाको नाम चाहिँ गाब्रिएल र एकजनाको मिखाएल अनि एकजनाको चाहिँ लुसियल है। अनि तीनजना स्वर्गदूत मध्ये चाहिँ परमप्रभु परमेश्वरले ती स्वर्गदूतहरूलाई चाहिँ आफ्नो प्रकारको कामहरू दिनुभयो है। अनि जुन काम चाहिँ थियो, गाब्रिएल स्वर्गदूत चाहिँ एकजना सन्देशवाहक थिए, जसले चाहिँ मानिसहरूको बीचमा खबर आदान प्रदान गर्ने कामहरू गर्थे है। अनि मिखाएलले चाहिँ मानिसको आफ्ना जनहरूको बीचमा चाहिँ युद्ध गर्ने, सुरक्षा दिने, फाइट खेल्ने काम गर्थे भने लुसियलले चाहिँ आराधना गर्ने काम गर्थे। अनि ती दुई तीनजना स्वर्गदूत मध्येमा है उनीहरूले कसले कस्तो कस्तो काम गरे अनि त्यो कामको प्रतिफलहरू चाहिँ के भयो भन्ने विषयमा आज म तपाईँहरूको बीचमा परमेश्वरको जीवित वचनबाट चाहिँ म हेर्न गइरहेको छु। अनि आज परमेश्वरले तीनजना स्वर्गदूत मध्ये चाहिँ एकदमै है असल असल उनीहरूलाई सोचेर विश्वास गरेर आफ्नो आफ्नो कामहरू भाग बन्डा गर्नुभएको थियो। अनि गाब्रिएललाई चाहिँ समाचारको कामहरू दिनुभयो। गाब्रिएल स्वर्गदूतले चाहिँ आफ्नो कामलाई पुरा गरेका छन्। आमेन। उनले चाहिँ कसरी त्यो काम पुरा गरे भनेर हामीले हेरौँ भनेदेखि चाहिँ हामी एकमा हेरौँ भने उनले चाहिँ समाचार ल्याउने कामहरू गरेका छन् है। अनि हामीले लुकाको पुस्तकलाई पल्टाउनेछौँ। हामी लुका 1:19-26 पदसम्म है तपाईँहरूले है पाउनुभयो भनेदेखि चाहिँ पढेर पनि सुनाउन सक्नुहुनेछ है। तपाईँहरू बाइबल पनि खोलिराख्नुहोस्। अनि यहाँनिर यसरी लेखेको छ है, 19 पददेखि म पढेर तपाईँहरूलाई सुनाउने छु। स्वर्गदूतले तिनीहरूलाई भने, म गाब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु, तिमीहरूसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म आएको हुँ। जुन दिन म यी कुरा पुरा हुँदैनन् तबसम्म तिमी गुङ्गो हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरा वचनमाथि विश्वास गरेनौ, जुन वचन आफ्नो समयमा पुरा हुनेछ। मानिसहरू जकरियालाई पर्खिरहेका थिए र मन्दिरमा ढिलो गर्दा चकित भए। तिनी बाहिर निस्केर आउँदा तिनीहरूसँग बोल्न सकेनन् र तिनले मन्दिरमा दर्शन देखेछन् भन्ने उनीहरूले बुझे। तिनले तिनीहरूलाई इसारा गर्न लागे अनि तिनी गुङ्गो भएछन् भनी तिनको सेवाका दिन समाप्त भएपछि आफ्नो घर गए। त्यसपछि तिनकी पत्नी एलिशिबा गर्भवती भइन् र 5 महिनासम्म लुकेर बसिन् र यसो भनिन्, मानिसहरूका बीचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले म माथि यसरी कृपा गर्नुभयो। आमेन। अनि गाब्रिएल स्वर्गदूतलाई चाहिँ सन्देशवाहकको काम दिनुभएको थियो परमप्रभु परमेश्वरले। अनि गाब्रिएल स्वर्गदूतले चाहिँ आफ्नो काम चाहिँ इमान्दारिता साथ पुरा गरे। अनि जसको नाउँ चाहिँ जकरिया थियो। अनि ती जकरिया भन्ने व्यक्तिकामा चाहिँ गाब्रिएल स्वर्गदूत आए। उनीहरू चाहिँ धेरै महिना धेरै वर्षदेखि उनीहरूको विवाह भएको थियो अनि उनीहरूको परिवारमा चाहिँ सन्तान थिएन। अनि जब गाब्रिएल स्वर्गदूत आउनुभयो अनि जकरियालाई चाहिँ भन्नुभयो, म गाब्रिएल स्वर्गदूत हौँ, मैले स्वर्गबाट चाहिँ समाचार लिएर आएको छु है। अब एकदमै तिम्रो श्रीमती चाहिँ गर्भवती हुनेछन् होइन, यो कुराहरू नानी हुनेछ, यस्तो खालको कुराहरू जब भने उनले खबर ल्याए, जकरियाले चाहिँ यो कुरा पत्याएनन्। जब जकरियाले यो कुरा नपत्याएको कारणले गर्दाखेरि चाहिँ उनी चाहिँ एकदमै गुङ्गो भएका छन्, उनी चाहिँ लाटो भएका छन् है। अनि जब उनी लाटो भए अनि त्यो समयमा चाहिँ है जब बाहिर निस्किन्छन् उनी मन्दिरबाट, तब मानिसहरूले थाहा गर्छन् कि अब यिनी चाहिँ साँच्चै नै गुङ्गो भएछन् अथवा लाटो भएछन् भनेर त्यहाँनिर मानिसहरूले थाहा पाए। जब उनी फर्केर गए, फर्केर जाने बित्तिकै चाहिँ उनकी श्रीमती एलिसिबा गर्भवती भइन्। अनि एलिसिबाले चाहिँ एउटा गर्व गर्ने मौकाहरू यसरी पाएकी छिन्। अनि एलिसिबाले यसरी भन्छन् है, गर्भवती भएपछि चाहिँ है 5 महिनासम्म चाहिँ एलिसिबा घरभित्र लुकेर बसिन्। उनले भनिन्, अब यी मानिसहरूको बीचबाट कलङ्क हटाइदिनु भयो परमप्रभुले, परमप्रभुले चाहिँ म माथि कृपा गर्नुभयो भनेर चाहिँ उनीहरू चाहिँ खुसी भइन् है। अनि परमेश्वरको महिमा अनि आराधना गरिन्। अनि त्यहाँबाट जुन गाब्रिएल स्वर्गदूतले चाहिँ समाचार ल्याउनु भएको थियो त्यो समाचारहरू चाहिँ यसरी पुरा भयो। अनि यसै गरी फेरि हामी छैटौँ महिनामा जब गाब्रिएल स्वर्गदूत फेरि पनि दोस्रोचोटि आउनुहुन्छ अनि यहाँनिर यसरी भनेको छ, छैटौँ महिनामा हामी 26 पदमा हेर्दाखेरि चाहिँ छैटौँ महिनामा चाहिँ परमप्रभुले गाब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा चाहिँ पठाउनु भयो। जब 27 पदमा हेऱ्यौँ भने तिनी एउटी कन्या केटी कहाँ गए र जसको मगनी चाहिँ दाउदका घरानाको येशू भन्ने एकजना मरियमसँग भएको थियो। तिन कन्या कहाँ मरियमका, तिनको नाम चाहिँ मरियम थियो। अनि तिनी फेरि दोस्रोचोटि जब छैटौँ महिना भयो अनि छैटौँ महिना भए पछाडि चाहिँ गाब्रिएल स्वर्गदूत फेरि पनि येशूको जन्मको विषयमा गलिलको नासरत भन्ने ठाउँमा चाहिँ उनी गएर यसरी खबर दिए। अनि त्यहाँनिर पनि के भयो, जब उनले ल्याएको खबर है परमेश्वरबाट चाहिँ पक्का खबर लिएर आए, उनी इमान्दारिताले काम गरे अनि उनको जीवनमा चाहिँ के भयो, परमेश्वरले अझै काम गर्दै जानुभयो अनि त्यहाँ गएर चाहिँ पुरा भएको छ है। अनि एलिसिबा पनि गर्भवती भइन् र यूहन्ना चाहिँ आफ्नो गर्भमा आए भने फेरि छैटौँ महिनामा चाहिँ येशू ख्रीष्टको जन्मको विषयमा पनि उनी खबर लिएर गए। अनि यसै गरी मिखाएलले पनि के गरे भन्दाखेरि चाहिँ आफ्नो काम पुरा गरे। अनि मिखाएलले चाहिँ के गर्थे, आफ्नो जनहरूको बिचमा चाहिँ युद्धको काम गर्थे, उनी चाहिँ फाइटको काम गर्थे। अनि उनले चाहिँ एकदमै परमेश्वरबाट चाहिँ पाएको है एकदम जिम्मेवारी चाहिँ असल प्रकारले पुरा गरेका छन्। अनि यसै गरी चाहिँ मिखाएल पनि आए खबर दिनको लागि। अनि परमेश्वरले चाहिँ युद्ध गर्ने है, आफ्ना सन्तहरूको रक्षा गर्ने, सुरक्षा गर्ने कामहरू दिनुभएको थियो। अनि त्यो काम चाहिँ मिखाएलले चाहिँ पुरा गरेका छन्। अनि अब जब हामीले हेर्दै गयौँ भने चाहिँ दानिएल 10 अध्यायको 13 देखि 19 पदसम्म है, तपाईँहरूले पाउनुभयो भने तपाईँहरूले निकालेर पढ्नुहोस् न है, तपाईँहरूले निकालेर पढ्न सक्नुहुन्छ। पाउनुभयो तपाईँहरूले है?
कति?
दानिएल 10 अध्यायको है हामी हेर्नेछौँ। दानिएल 10 अध्यायमा हामीले हेरौँ, यहाँनिर हामीले पाउँछौँ।
दानियल 10 अध्यायको
हजुर,
ए
पायो? पायो कि पाएन? सरी, दानिएल 10 होइन रहेछ, दानिएल चाहिँ 8 अध्यायको 16 पददेखि 18 पदसम्म। अनि त्यहाँनिर पनि गाब्रिएल स्वर्गदूत खबर दिनको लागि चाहिँ पुगेका छन् है, दानिएललाई पनि खबर दिनको लागि पुग्नु भएको छ। अनि यसै गरी जब मिखाएलले आफ्नो काम पुरा गर्ने बेला आयो, अनि मिखाएल चाहिँ दानिएल 10 अध्यायमा हामीले पल्टाएर हेरौँ है। भाइ साइमनले पनि अलिकति पल्टाएर हेरिदियो भने चाहिँ सजिलो हुन्थ्यो है, नानीहरूले खोज्दाखेरि चाहिँ एकदमै भेटिराखेको छैनन् होइन।
10 अध्यायको
दानियल 10।
दानिएल 10 अध्याय है, दानिएल 10 अध्यायको 13 देखि 19 पदसम्म हामी पढौँ है। यहाँनिर मिखाएलले चाहिँ के गरे है, मिखाएल भन्नेले चाहिँ स्वर्गदूतमा, दोस्रो स्वर्गदूतले चाहिँ
पढ्नु। तर फारस राज्यका राजकुमारले मलाई 81 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए।
किनभने फारसको राजासँग म त्यहीँ रोकिएँ। अब म भविष्यमा तिम्रा मानिसहरूलाई के हुनेछ भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु, किनभने दर्शन चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ।
आमेन है। अनि यहाँनिर जब उनी चाहिँ फारसका राजा है, दारा राजाको पालामा चाहिँ दानियललाई चाहिँ एउटा अप्ठ्यारो परिस्थिति थियो। अनि दानियललाई चाहिँ सपना देखेको थियो दारा राजाले। अनि त्यो सपना चाहिँ के देखेको थियो, सपनाको है कस्तो देखे भनेर पनि भन्नु पर्थ्यो। अनि त्यो सपनाको अर्थ पनि चाहिँ के गर्नु पर्थ्यो, दानियलले बताउनु पर्थ्यो। अनि जब दानियल चाहिँ प्रार्थना गरिराखेका थिए दर्शनको निम्ति, जब फारसका राजाले चाहिँ उनले उत्तर है त्यो दर्शन है कति बेला आउँछ भनेर उनीहरूले पर्खिराख्दाखेरि त्यहाँनिर चाहिँ रोकिराखेको थियो। जब त्यो रोकिराखेको बेलामा चाहिँ फेरि मिखाएल स्वर्गदूत चाहिँ त्यहाँनिर देखा पर्नुभयो। अनि त्यो फारसका राजा भनेको चाहिँ को भन्दाखेरि चाहिँ दुष्ट हो है, जसले चाहिँ दानियलको प्रार्थनालाई चाहिँ रोकेर राखेको थियो। धेरै लामो समयसम्म उनले सङ्घर्ष गरिराखेका थिए, लामो समयसम्म फाइट गरिराखेका थिए। अनि त्यहाँनिर चाहिँ फारसका राजासँग चाहिँ मिखाएल स्वर्गदूत आए अनि फाइट गरे। जब उनले फाइट गर्छन्, फाइट गरे पछाडि चाहिँ त्यहाँनिर के भयो, त्यो दर्शन चाहिँ दानियललाई पनि हामीले खोलेको हामीले पाउँछौँ। अनि प्रकाश 12:6 देखि हामीले 9 पदसम्म पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँनिर है त्यही कुराहरू हामी पाउँछौँ। त्यहाँनिर एउटा स्त्री भनेर भनेको छ, अनि त्यो चाहिँ सधैँको लागि चाहिँ के गरेको छ, हारेको छ होइन। अनि त्यो स्त्रीको विषयमा पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हामी पाउँछौँ होइन। अनि जब त्यो कुराहरू चाहिँ दानियलले एकदमै फाइट गरेर पर्खेर बस्न नसक्ने अवस्थामा थिए, उनी चाहिँ प्रार्थना गरिराखेका थिए, तर त्यो जुन उनको फाइट थियो, उनको फाइट चाहिँ एकदमै मिखाएलको भन्दाखेरि कमजोर थियो। अनि त्यहाँनिर उनी लड्न सकिराखेका थिएनन्। अनि मिखाएल भन्ने है हामीले स्पष्ट वचनबाट पाउँछौँ। अनि मिखाएल आए अनि त्यहाँनिर चाहिँ फाइट गरे पछाडि चाहिँ त्यो सबै कुराहरू पुरा भयो। अनि त्यस पछाडि अब अर्को स्वर्गदूत जसको नाम चाहिँ हो है लुसियल, उहाँलाई चाहिँ आराधनाको जिम्मा दिएको थियो है। अनि जब उनले चाहिँ आराधना गरिराख्दाखेरि चाहिँ एकदमै उनको नाम चाहिँ एकदम चर्चित थियो। उनको नाम चाहिँ ती दुईजना स्वर्गदूत भन्दा पनि अझै उच्च नाम दिएको थियो है। हामीले यशैयाको पुस्तकलाई हामी पल्टाउँ, यशैया 14:12 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ यसरी भनेको छ है, जसको नाम चाहिँ बिहानको तारा, प्रभातको पुत्र भनेर चाहिँ नामहरू राखेको छ है। अनि उनलाई चाहिँ एकदमै परमेश्वरले चाहिँ उच्च नाम दिनुभयो, त्यो जिम्मा दिनुभयो। उनी चाहिँ एउटा गार्जियन जस्तै थिए होइन, आराधना गर्ने हरेक मानिसको बिचमा परमेश्वरको उपस्थिति ल्याउने व्यक्ति थिए है। अनि उनले चाहिँ जब त्यहाँनिर परमेश्वरको उपस्थितिमा आराधना गर्दै गर्दाखेरि चाहिँ उनको जीवनमा के भयो भन्ने कुरा चाहिँ हामीले यहाँबाट हामी बुझ्न सक्छौँ, यहाँबाट हामी पाउन सक्छौँ है। अनि हामी हेरौँ है, यहाँ 14:12 पदमा हामीले हेऱ्यौँ भनेदेखि यहाँ यसरी भनेछ, ए बिहानको तारा, प्रभातको पुत्र, स्वर्गबाट कसरी खसेको छस् है, उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसिस् है। अनि जब स्वर्गदूत मध्ये चाहिँ प्रधान स्वर्गदूत जुन लुसियललाई चाहिँ बिहानको तारा, प्रभातको पुत्र भनेको थियो, अनि ऊ चाहिँ एकदमै परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई महिमा गर्ने, एकदम असल काम है, परमेश्वरको चाहिँ नजिक गएर है एकदमै उनले आराधना गर्ने एकजना आराधक थिए। ती आराधकलाई चाहिँ बिहानको तारा, प्रभातको पुत्र भनेको थियो, तर उनीमा चाहिँ एउटा घमण्ड आएको छ है। अनि त्यसले चाहिँ उनलाई चाहिँ तल खसालेको छ। अनि यहाँनिर यशैयाको पुस्तकमा हामीले यसरी पाउँछौँ कि ए बिहानको तारा, प्रभातको पुत्र, स्वर्गबाट कसरी खसेको छस् है, अहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसिस्। अनि तिनले चाहिँ के गरे, जब उनी आराधना गर्दै गर्दाखेरि चाहिँ उनले चाहिँ नम्र भएनन्, उनी चाहिँ झुक्न जानेनन् है। जुन व्यक्तिहरू मध्ये चाहिँ तीनजना स्वर्गदूतहरू मध्ये चाहिँ दुईजनाले आफ्नो काम चाहिँ परमेश्वरमा झुकेर परमेश्वरमा इमान्दारिता भएर काम गरे, तर उनले चाहिँ हरेक जाति जातिलाई होच्याउने काम गरे। म चाहिँ एकदमै राम्रो आराधक हो, म चाहिँ ठुलो हो, सबैभन्दा श्रेष्ठ हुँ म भन्ने खालको घमण्ड चाहिँ उनको हृदयमा त्यो कुराहरू आयो। अनि जब परमेश्वरले त्यो कुराहरू बुझ्नुभयो, परमेश्वरको मनमा त्यो सोच आयो। जब त्यो सोच आएपछि चाहिँ उनलाई चाहिँ के गरे, त्यो आराधनाबाट चाहिँ बाहिर निकालिदिए। जुन उनलाई दिएको स्थान थियो त्यो स्थानबाट चाहिँ परमेश्वरले चाहिँ निकालिदिनु भयो। अनि उनी चाहिँ के भयो भन्दा जाति जातिलाई होच्याउने मात्रै काम गरेन, तर ऊ चाहिँ म चाहिँ परमेश्वर समान हुँ भन्ने खालको भित्रबाट एक प्रकारको घमण्ड उमा आयो। अनि येशू ख्रीष्ट चाहिँ एकदम महान अनि सर्वश्रेष्ठ परमेश्वरका पुत्र भएको कारणले गर्दा उहाँले धेरै ठुल्ठुलो कामहरू गर्न सक्नुहुन्थ्यो, होइन? अनि एकदम परमेश्वरले गरेको एउटा महान कामको लागि चाहिँ उनी चाहिँ डाही भए। परमेश्वरको काममा चाहिँ है त्यो स्वर्गदूतले चाहिँ डाहा गरेको हामी पाउँछौँ। जब उनले त्यो कुराहरूमा डाहा गर्दै गर्दाखेरि चाहिँ एकदम उनलाई एकदम खसालेको कुराहरू पाउँछौँ हामीले। इजकेल 28:17 देखि 19 पदसम्म पनि हामी हेरौँ है, यहाँनिर हामी पाउँछौँ है।
कति भन्नुभयो दिदी? इजकेल 28:17।
इजकेल 28:12, तपाईहरु फटाफट फटाफट पल्टाउनुहोस् न है। इजकेल 28:12 पदमा हेरौँ भनेदेखि हामीले पाउँछौँ है। तपाईहरुले एकदमै ध्यानसित सुन्नुहोस् है यो कुरा, यसले चाहिँ हामीलाई के बताउँछ, हामीले चाहिँ के बुझ्न सक्छौँ है यो कुराबाट भन्ने विषयमा है म तपाईँलाई भन्नेछु। अनि यहाँनिर 12 पदले एकदमै स्पष्ट भनेको कुराहरू हामी पाउँछौँ है। यहाँनिर चाहिँ हे मानिसको छोरो, टुरसका राजाको विषयमा विलाप गर र त्यसलाई भन, परमप्रभु परमेश्वर है यसो भन्नुहुन्छ, त त सिद्धताको एक नमुना थिइस् र है बुद्धिले भरिपूर्ण है सर्वाङ्ग सुन्दर भनेर भन्नुभएको छ। त्यहाँनिर एकदमै गुनासो गरेको कुराहरू हामीले पाउँछौँ है। एकदम उनी चाहिँ सर्वश्रेष्ठ थिए, उनी चाहिँ एकदमै बुद्धिले भरपूर, परमेश्वरले ज्ञान अनि परमेश्वरले बुद्धिले भरिपूर्ण बनाउनु भएको थियो। तर त्यो व्यक्तिलाई चाहिँ एउटा घमण्ड आएको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले चाहिँ है आफ्नो उपस्थितिबाट बाहिर निकालिदिएको कुराहरू पाउँछौँ। जब 13 पदमा पनि हामी पढ्यौँ भनेदेखि चाहिँ परमेश्वरको बगैँचामा है आदममा त थिइस्, हरेक बहुमूल्य पत्थरले त है सिँगारिएको थिइस् है, मानिक पुष्पराज है त चाहिँ यसरी सिँगारिएको थिइस्, त कसरी खसालिस् है, परमप्रभु परमेश्वरको वचनमा यसरी भनेको छ। अनि उसले चाहिँ एकदमै श्रेष्ठ ठाउँमा, एकदमै असल ठाउँमा राखेको थियो हैन। अनि त्यो चाहिँ एकदमै घमण्ड, एकदम अहंकार गर्यो। त्यो अहंकारको कारणले गर्दा परमप्रभु परमेश्वरले चाहिँ त्यसलाई निकालिदिनु भयो। तर परमप्रभु परमेश्वरले उसलाई त्यो ठाउँबाट निकाले तापनि त्योबाट वरदान र दानहरू चाहिँ खोसिदिनु भएन है, दान र वरदान चाहिँ खोसिदिनु भएन। तर त्यो दान वरदान दिएको कारणले गर्दाखेरि उसले चाहिँ एक चाहिँ स्वर्गदूतहरूलाई फेरि पनि लिएर आयो। अनि उसले चाहिँ विभिन्न मानिसहरूको बीचमा चाहिँ उसले परमेश्वरको वचनको विपरीत कामहरू गर्यो, मानिसहरूलाई भरमाउने, मानिसहरूलाई बहकाउने कामहरू गर्यो है। एकदमै उसले चाहिँ हरेक मानिसको जीवनमा चाहिँ एकदम खराब काम गर्ने कामहरू गर्यो है। जब ऊ परमेश्वरको दृष्टिमा हुँदाखेरि चाहिँ एकदम त्यो बिहानको तारा प्रभातको पुत्र थियो, तर जब परमेश्वरको उपस्थितिबाट त्यो बाहिर निस्क्यो, बाहिर निस्किँदा चाहिँ त्यो एकदम डरलाग्दो रूप भयो है। अनि त्यसले चाहिँ मानिसहरूलाई चाहिँ असल काम गर्नुदेखि चाहिँ बहकाउन थाल्यो है। एकदमै असल असल काम गर्नुदेखि चाहिँ उसले बहकाउन थाल्यो, धेरै मानिसहरूलाई बहकाएको हामी पाउँछौँ है। अनि इजेकेल 28:17 देखि 19 पनि हामीले हेर्दाखेरि यहाँनिर हामीले पाउँछौँ है। हामी पल्टाउनेछौँ इजेकेल 28:17 देखि 19 पदसम्म हामीले पढौँ भनेदेखि यहाँनिर हामीले परमेश्वरको वचनमा पाउँछौँ है। तपाईँहरू पढ्नुहोस्, मैले भने तपाईँहरूलाई, तर तपाईँहरूले पढ्नु भएन जस्तो मलाई लागिरहेछ है।
तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्यो,
तेरो सुन्दरताले गर्दाखेरि चाहिँ तेरो हृदय घमण्डले फुल्यो।
तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्।
तैँले आफ्नो गौरवको कारणले गर्दाखेरि तेरो बुद्धिलाई तैँले भ्रष्ट पारिस्।
यसले मैले तँलाई जमिनमा फालिदिए,
यसले तँलाई मैले जमिनमा फालिदिएँ,
राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिए।
राजाहरूका अगाडि मैले तँलाई के गरेँ? तमासा बनाइदिएँ।
तेरा धेरै पापहरू र बेइमानी व्यवहारद्वारा तैँले तेरा पवित्र स्थानलाई बिटुलो पारेको छस्।
तैँले चाहिँ तेरा धेरै
धेरै
पापहरू बेइमानी
पापहरू र बेइमानीले गर्दाखेरि
व्यवहारद्वारा
तैँले चाहिँ परमेश्वरको पवित्र स्थानलाई के गरेको छस्?
पवित्र स्थानलाई बिटुलो पारेको छस्।
बिटुलो पारेको छस्।
यसले गर्दा मैले तँबाट एउटा आगो निकालिदिए
तँबाट मैले एउटा आगो निकालिदिए।
र त्यसैले नै तँलाई भस्म पारे।
त्यसैले नि मैले तँलाई के गरेँ? भस्म पारे।
तँलाई निहालेर हेर्नेहरू सबैका दृष्टिमा मैले तँलाई जमिनमा खरानी तुल्याइदिए।
तँलाई निहाल्ने सबैका दृष्टिमा मैले तँलाई निकालेर के गरेँ?
जमिनमा खरानी।
जमिनमा फालिदिए।
जाति जातिहरूमा तँलाई चिन्नेहरू तँलाई देखेर भयभीत हुनेछन्।
जाति जातिहरू तँलाई देखेर तँलाई चिन्नेहरू चाहिँ भयभीत हुनेछन्।
तँ एक डर लाग्दो अन्त्यमा आइपुगेको छस्
तँ एक डरलाग्दो अन्त्यमा आइपुगेको छस्।
र तँ फेरि कहिले रहने छैनस्।
तँ फेरि अब कहिले रहने छैनस्। आमेन। अनि यहाँनिर हामीले के पाउँछौँ भन्दाखेरि तीनजना स्वर्गदूतहरू मध्ये है आफ्नो जिम्मेवारी थियो है। मिखाएललाई पनि त्यो जिम्मेवारी थियो। मिखाएलको जिम्मेवारी पनि सजिलो जिम्मेवारी चाहिँ थिएन, किनभने उनले चाहिँ फाइट खेल्नु पर्थ्यो, उनले चाहिँ युद्ध गर्नु पर्थ्यो। तर मिखाएलले चाहिँ जहिले पनि के गरे, उनले फाइट खेलिरहे, उनले युद्ध गरि नै रखे है। आफ्नो काम, जब परमेश्वरले दिएको कामलाई, परमेश्वरले दिएको जिम्मालाई उनले कहिले पनि बिर्सेनन्। अनि उनले चाहिँ सधैँभरि त्यो काम चाहिँ पुरा गरिरहे, उनले चाहिँ कोसिस गरिरहे। अनि स्वर्गदूत मध्ये गाब्रिएलले पनि के गरे, उनी चाहिँ एकजना सन्देशवाहक थिए। उनी चाहिँ विभिन्न ठाउँमा भएका मानिसहरूको बीचमा चाहिँ खबर पुर्याउने कामहरू गर्थे। उनले पनि त्यो काम गर्नको लागि चाहिँ कहिले पनि चुकेनन्, त्यो काम गरि नै रहे। तर जुन लुसिएल त्यसले चाहिँ जब परमप्रभु परमेश्वरले आराधना गर्नको लागि एउटा असल ठाउँ दिनुभएको थियो है, परमप्रभु परमेश्वरले चाहिँ एउटा सिंहासन अगाडि उसलाई राखेको थियो हैन। अनि उसको पापको कारणले, उसको घमण्डको कारणले गर्दा, ऊ चाहिँ आफ्नो सुन्दरताको घमण्डको कारणले गर्दा, उसले गर्दै गरेको आराधनाको घमण्डले गर्दाखेरि ऊ चाहिँ के भयो भन्दाखेरि चाहिँ पतित भएको कुराहरू हामी पाउँछौँ। जब त्यसले चाहिँ मानिसको अगाडि है भयभीत हुने खालको कामहरू गर्यो है, डरलाग्दो काम गर्यो, मानिसको दृष्टिमा एकदमै मन नपर्ने कामहरू गर्यो। किन भन्दाखेरि चाहिँ परमप्रभु परमेश्वरलाई चाहिँ उसले के गरेको थियो, डाहा गरेको थियो है। म चाहिँ परमेश्वर जस्तै हुँ भनेर हरेक जाति जातिलाई चाहिँ होच्याउने, म जस्तो राम्रो त कोही पनि छैन, म जस्तो माथि त कोही पनि छैन, मैले गरेको सबै काम चाहिँ असलै असल छ भन्ने खालको चाहिँ घमण्ड है त्यसको हृदयमा आएको कारणले गर्दाखेरि ऊ चाहिँ के हुनु पर्यो, पतित हुनु पर्यो। अनि एक त्यही स्वर्गदूतहरू आएर उसले चाहिँ के गर्यो, पृथ्वीमा मानिसहरूलाई भकाउने काम, भरमाउने काम, विभिन्न प्रकारको आत्माले मानिसहरूलाई भरिपूर्ण पार्यो है। अनि परमप्रभु परमेश्वरले निकाल्दै गर्दाखेरि तँभित्र भएको आगोलाई चाहिँ म के गर्नेछु, त्यही आगोले तँलाई म नष्ट बनाउँदैछु, अनि तँ चाहिँ पृथ्वीमा अब खसालिनेछस्, पृथ्वीमा अब फ्याँकिनेछस् भनेर परमप्रभु परमेश्वरले त्यसलाई भन्नुभयो। अनि ऊ अझै परमेश्वरसँग उसले पश्चाताप गरेन है। उसले त्यति बेलामा पश्चाताप गर्थ्यो भने परमेश्वर चाहिँ दयालु हुनुहुन्छ, परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्थ्यो, परमेश्वरले चाहिँ फेरि पनि त्यो सिंहासन चाहिँ के गर्नुहुन्थ्यो, दिनुहुन्थ्यो। तर त्यसको घमण्डको कारणले गर्दा, उसले पश्चाताप नगरेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ पृथ्वीमा खसालिनु पर्यो। तर परमप्रभु परमेश्वरले जुन दान, जुन वरदान, जुन गिफ्ट दिनुभएको थियो उसलाई गाउने बजाउने वरदान, त्यो गिफ्टलाई चाहिँ परमेश्वरले कहिले पनि खोज्नु भएन त्योबाट है। अनि त्यसले पाएको गिफ्ट चाहिँ आज संसारमा धेरै प्रचलित भएर गइराखेको छ हैन। धेरै संसारमा धेरै मानिसहरू यस्ता यस्ता गायकहरू हामीले देखिराखेका छौँ हैन, जस्तो माइकल ज्याक्सन जस्तो मानिसहरू हामीले देखिराखेका छौँ है। माइकल ज्याक्सन चाहिँ हेर्दाखेरि चाहिँ सबैको आँखामा चाहिँ के हो, एउटा तारा जस्तै थियो नि त, होइन त, माइकल ज्याक्सन, होइन? अनि माइकल ज्याक्सन चाहिँ को हो भन्दा चाहिँ एउटा कालो हप्सी जातिको मानिसहरू हो। तर उसले चाहिँ एकदमै सर्जरी गरेर है आफूलाई चाहिँ एकदम सुन्दर बनाएर हरेक मानिसको अगाडि उसले चाहिँ एउटा के गर्यो, उसको कला देखाएर भरमाउने काम गर्यो। तर माइकल ज्याक्सनसँग चाहिँ दुष्टको भनौँ न दियाबलसको एउटा सम्झौता हुन्छ। त्यो सम्झौता चाहिँ के थियो भनेदेखि चाहिँ म तँलाई विश्वमा चाहिँ एउटा चर्चित बनाउँछु, तर तेरो आत्मा चाहिँ मलाई बेच भनेर चाहिँ माइकल ज्याक्सनलाई चाहिँ त्यो दियाबलसले भनेको थियो है। जब त्यो लुसिफर जब तल खस्यो, तल खसेपछि त्यो चाहिँ के भयो, लुसिफर भयो। अनि त्यो लुसिफरले चाहिँ के गर्यो, मानिसहरूलाई चाहिँ भरमाउने नरक जाने ढोकाहरू खोलिदियो। त्यसले त्यसको घमण्डको कारणले ऊ त गयो गयो, तर उसको पछाडि लाग्ने, उसँग मान्ने, उसको कुराहरू मान्ने मानिसहरू चाहिँ सबैजना त्यो बाटोमा गए। अनि माइकल ज्याक्सनले चाहिँ सुसमाचार सुनाउनको लागि एक दिन एकजना व्यक्ति जानुभयो अरे है, प्रभुको दास। त्यति बेलामा माइकल ज्याक्सनले चाहिँ धुरु धुरु रुँदै भन्यो अरे है, म हो यति राम्रो छु, म यसरी गाउँछु, म यसरी नाच्छु, सबैको अगाडि चाहिँ म राम्रो छु, तर मैले मेरो आत्मा चाहिँ मैले शैतानलाई बेचेको छु, म फिर्ता पाउँदिनँ, किनभने म संसारमा यति साह्रो म चर्चित हुँदैछु अनि मलाई चाहिँ तँलाई म चर्चित बनाउँछु, तर तेरो आत्मा मलाई दे भनेर मैले चाहिँ उसँग के गरेको छु, मैले चाहिँ सन्धि गरेको छु भनेर चाहिँ धुरु धुरु रुयो अरे है। र त्यसै गरी आज तपाईँ र म है, तपाईँ र मेरो घमण्डको कारणले, तपाईँ र मेरो परमेश्वरले दिनुभएको सुन्दरता है, परमेश्वरले राख्नुभएको स्थानमा तपाईँ र म पनि इमान्दारिता भएर चाहिँ हामीले कतिवटा कामहरू गर्नुपर्नेछ। परमेश्वरले तपाईँ र मलाई कुन ठाउँमा राख्नुभएको छ, कुन स्थानमा राख्नुभएको छ है, तपाईँ र मैले पनि जसरी गाब्रिएल स्वर्गदूतले आफ्नो काम गरिरहे त्यो काम तपाईँ र मैले गर्नुपर्ने हुन्छ। अनि जसरी मिखाएलले गरे त्यो काम तपाईँ र मैले गर्नुपर्ने हुन्छ। आमेन। तर यदि तपाईँ र ममा त्यस्तो खालको घमण्ड आयो भनेदेखि चाहिँ होसियार है, मेरो भाइ बहिनीहरू, मेरो मण्डली परिवारहरू, हामी कतिजना चाहिँ राम्रो डान्स गर्न जान्दछौँ होला होइन? हामीले त्यो घमण्ड नगरौँ, किनभने परमेश्वरको अगाडि परमेश्वरको उपस्थितिमा रहेर इमान्दारीका साथमा हामीले परमेश्वरको महिमाको लागि गर्नुपर्ने हुन्छ। जसलाई गाउने गीतहरू दिनुभएको छ परमप्रभु परमेश्वरले भनेदेखि हामी चाहिँ मै हुँ, मलाई चाहिँ सबैले वाह वाह भन्छ है, मलाई चाहिँ एकदमै राम्रो भन्छ भनेर हामी घमण्डले फुल्यौँ भनेदेखि चाहिँ साँच्चै त्यो क्रूरता तपाईँ र ममा पनि हुन सक्दैन भन्न हामी सक्दैनौँ है। परमेश्वरले हरेक व्यक्तिलाई प्रार्थनाको गिफ्टहरू दिनुभएको छ भने त्यसलाई पनि हामीले होसियार साथ परमेश्वरमा गएर जसरी चाहिँ है गाब्रिएल र मिखाएलले गरेका थिए त्यस्तै इमान्दारिता साथमा हामीले गर्नुपर्छ। अनि आज हाम्रो जीवनमा विभिन्न प्रकारको घमण्डहरू दुष्टले ल्याइदिन्छ, विभिन्न प्रकारको है अहङ्कारहरू ल्याइदिन्छ। कतिजना मानिसहरूलाई चाहिँ ट्यालेन्टको घमण्ड है, कतिजनालाई चाहिँ सुन्दरताको घमण्ड, कतिजना व्यक्तिहरूलाई चाहिँ आफ्नो गर्दै गरेको काममा घमण्ड, कतिजनालाई मण्डलीमा पाएको जिम्मेवारी है उठाउँदै गर्दाखेरि त्यो कुरामा घमण्डहरू आउन सक्छ। होसियार, त्यो घमण्ड आउने बित्तिकै चाहिँ त्यो के हुन्छ, पतित भएर जाँदो रहेछ। हामीले चाहिँ स्पष्टसँगले हामीले देखेका छौँ। अनि आज तपाईँ र म चाहिँ नम्रतापूर्वक परमेश्वरले दिएको जिम्मालाई चाहिँ डर र भय साथ हामीले चाहिँ उठाउनु पर्ने हुन्छ। आमेन।
आमेन।
अनि उसले चाहिँ धेरै मानिसहरूलाई बहकाउने कामहरू गरेको छ। त्यस्तै गरेर उसमा भएको त्यो घमण्डको कारणले गर्दा आज धेरै मानिसहरू चाहिँ घमण्डी भइराखेको छ है। धेरै मानिसहरू चाहिँ घमण्डले फुलिराखेको हुन्छ है। धेरै मानिसहरूमा चाहिँ म भन्ने घमण्ड हुन्छ, धेरै मानिसमा चाहिँ मेरो भन्ने घमण्ड हुन्छ है। तर आज परमेश्वरबाट पाएको कुरा होला, चङ्गाई गर्ने वरदान पाएको व्यक्तिहरूले भयङ्कर चङ्गाईको कामहरू गर्दै होला, तर म भन्ने घमण्ड छ भने चङ्गाईको काम त गर्ला, तर परमेश्वरको दृष्टिबाट चाहिँ खसालिएको हुन्छ है।
एउटा राम्रो बाजा बजाउने गिफ्ट भएको व्यक्तिले चाहिँ है मैले चाहिँ परमेश्वरको अगाडि चाहिँ म चाहिँ एकदमै राम्रो बजाउँछु, मलाई चाहिँ वाउ भन्छ भनेर चाहिँ कतिजना मानिसले सोचिराखेको होला है। तर परमेश्वरमा इमान्दारिता साथ प्रभु तपाईँले दिनुभएको काम हो भनेर मैले इमान्दारी गर्छु भनेर भनेको छैन र मैले बजाएको बाजामा वाउ भन्छ भनेर घमण्ड गरिराखेको छौँ भने चाहिँ नि त्यहाँनिर चाहिँ त्यो कुरूपता जब है लुसिएल चाहिँ पृथ्वीमा खसालिएको थियो है, त्यस्तै नै त्यो घमण्ड गर्ने व्यक्ति चाहिँ खसालिनेछ। त्यस कारणले गर्दा संसारको कुनै पनि चिजमा, कुनै पनि थोकमा तपाईँ र म घमण्ड गर्छौँ भनेदेखि चाहिँ हामी चाहिँ पतित हुँदो रहेछौँ है। तपाईँ र म चाहिँ खसालिन्छौँ, तपाईँ र म चाहिँ पतित हुन्छौँ होला। संसारमा तपाईँ र मलाई सबैले राम्रो देख्ला, सबैले गतिलो देख्ला, 5000को खदा लगाइदिएर तपाईँ र मलाई स्वागत गर्ला, त्यो ठुलो कुरो होइन। किनभने जब परमेश्वरको दृष्टिमा चाहिँ हामी पतित भइराखेका छौँ भनेदेखि चाहिँ के फाइदा है? हामीलाई दुनियाँले वाउ भनिराखेको छ, कतै हामीले चाहिँ परमेश्वरको है मन्दिरमा परमेश्वरको वेदीलाई बिटुलो पार्ने काम त हामीले गरेका छैनौँ है। जब मानिसको जीवनमा अहङ्कार आउँछ, जब घमण्ड आउँछ भने परमेश्वरको वेदी चाहिँ के हुने रहेछ? बिटुलो हुने रहेछ होइन। हामीले इजेकियल 28 अध्यायलाई हामीले पढ्यौँ होइन। फेरि पनि हामी त्यो पदलाई हामी दोहोऱ्याउँ त, एक एक गरेर सर्ट सर्ट छोटो छोटो हामी पढौँ है। त्यहाँ के भनेको छ?
इजकिएल 28को
17 देखि हेऱ्यौँ भनेदेखि त्यो हामी पाउँछौँ है। इजेकियल 28:17
पढ्नु।
पढ्नुहोस् त।
तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्यो।
सुन्नुहोस्, तेरो सुन्दरताको कारणले गर्दाखेरि तेरो हृदय घमण्डले फुलियो। किनभने कतिजना व्यक्तिहरू चाहिँ म सुन्दर छु, म राम्रो छु, मलाई सबैले राम्रो देख्छ भनेर है हुनसक्छ। परमेश्वरले दिएको एउटा गिफ्ट हो। कसैको धेरै राम्रो आँखा होला, कसैको धेरै राम्रो हेराइ होला, कसैको धेरै राम्रो चाहिँ होइन अनुहारहरू होला, तर कोही व्यक्तिले चाहिँ त्यस्तो खालको घमण्ड गर्छ भनेदेखि चाहिँ है परमेश्वरको वचनले के भन्छ भने तेरो सुन्दरताले तँलाई के गर्यो? घमण्ड ल्यायो है। अब हामीले हेरौँ भने 17 पदलाई हेरौँ, अब 18 पदलाई पनि हामी हेरौँ।
तेरा धेरै पापहरू र बेइमानी व्यवहारद्वारा तैँले तेरा पवित्र स्थानहरूलाई बिटुलो पारेको छस्।
तेरो धेरै बेइमानी र पापहरूले गर्दाखेरि पवित्र स्थानलाई तैँले के गरेको छस्?
बेइमानी।
बिटुलो पारेको छस्। अनि सबैभन्दा ठुलो कुरो के हो त? इमान्दारिता नहुनु, बेइमानी हुनु है, परमेश्वरबाट पाएको जुन जिम्मेवारी नउठाउनु है, अइमान्दारिता काम गर्ने व्यक्तिले चाहिँ के गर्ने रहेछ? परमेश्वरको मन्दिरलाई के गर्ने रहेछ? बिटुलो पार्ने रहेछ है, होइन? बिटुलो पार्यो। परमेश्वरको वचनले यहाँ यसरी भनेको छ। फेरि हामी पढौँ अर्को हर्फलाई।
जाति जातिहरूमा तँलाई चिन्नेहरूले तँलाई देखेर भयभीत हुनेछन्।
जाति जातिहरू बीचमा तँलाई चिन्नेहरूले तँलाई देखेर भयभीत हुनेछन्। किन भन्दाखेरि चाहिँ त्यो व्यक्ति जब परमेश्वरले चाहिँ असल ठाउँमा राख्दाखेरि चाहिँ त्यो कस्तो थियो? बिहानको तारा अनि प्रभातको पुत्र भनेर सबैले चिन्ने, सबैले माथि देखेको व्यक्ति। तर त्यो घमण्डले खसालिएको तल देख्दाखेरि चाहिँ जाति जातिहरू जसले तँलाई चिन्नेछन् तिनीहरू चाहिँ भयभीत हुनेछन् भनेर भनेको छ है। त्यहाँदेखि तल्लो पदलाई पनि हामी हेरौँ।
तँ एक डरलाग्दो अन्त्यमा आइपुगेको छस् र तँ फेरि कहिले रहने छैनस्।
हेर्नुहोस्, त एक डरलाग्दो अन्त्यमा आइपुगेको छस् र त कहिले फेरि रहने छैनस् है। अनि परमेश्वरले त्यसको निम्ति चाहिँ के बनाउनु भयो? नरकमा के बनाउनु भयो? अत्तल कुण्ड है, अत्तल कुण्ड बनाउनु भयो। त्यस कारणले गर्दा त्यो व्यक्ति चाहिँ सधैँको निम्ति, त्यो स्वर्गदूत चाहिँ सधैँको निम्ति के भयो? त्यो चाहिँ खसालिएर गयो है। त्यो चाहिँ सधैँको निम्ति रहेन है, उसको चाहिँ अस्तित्व रहेन भन्न खोजेको कुराहरू चाहिँ है डरलाग्दो अवस्थामा, एउटा डेन्जर परिस्थितिमा त चाहिँ जाँदैछस् भनेर भनेको छ। त्यस कारणले गर्दा आज हामी के गर्दैछौँ, हामी कस्तो जीवन जिराखेका छौँ, परमेश्वरले दिनुभएको जिम्मेवारी हामीले कसरी निभाइराखेका छौँ, परमेश्वरको काम चाहिँ कसरी गरिराखेका छौँ, त्यो कुरालाई हामीले राम्रो गरी विचार गरौँ है। अनि परमेश्वरले चाहिँ तपाईँ र म माथि चाहिँ अहिले पनि जब पश्चाताप गरेर फर्किन्छौँ भने चाहिँ कृपा गर्न चाहनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरले सधैँभरि प्रेम गर्नुहुन्छ, परमेश्वर चाहिँ दयालु हुनुहुन्छ, परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ है। अनि जब त्यसले चाहिँ मानिसहरूलाई बहकाउने क्रममा पहिले आदम र हावालाई बहकाएको कुराहरू हामी पाउँछौँ है। अनि उत्पत्तिको पुस्तकमा जब हामीले हेऱ्यौँ भनेदेखि चाहिँ है, उत्पत्तिको पुस्तकमा त्यहाँनिर हामी पढौँ, एकदमै डरलाग्दो कामहरू गरेको छ है। अनि परमेश्वरले बनाउनु भएको सबै कुरा मध्ये चाहिँ असल थियो अनि सुन्दर थियो त्यो कुरा चाहिँ है। जब परमप्रभु परमेश्वरले चाहिँ राम्रो बनाउनु भएको थियो हेर्नमा, तर त्यहाँनिर चाहिँ दुष्टले चाहिँ के गर्यो, त्यो कुरालाई चाहिँ कुरूप बनाइदियो है। परमप्रभु परमेश्वर चाहिँ त्यो कुराबाट चाहिँ एकदमै के हुनुभएको छ है, एकदम दुखित हुनुभएको कुराहरू हामी पाउँछौँ है। अनि उत्पत्ति 3 अध्यायको 1 देखि है हामीले 6 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर हामी पाउँछौँ है। तपाईँ पढ्नुहोस् न, पाउनुभयो
परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबैभन्दा धुर्त थियो।
बनाउनु भएको है वन जङ्गलमा वन पशु मध्ये चाहिँ सर्प सबैभन्दा धुर्त थियो, कारण त्यो सर्पभित्र चाहिँ त्यो लुसिफरको आत्मा चाहिँ त्यहाँभित्र पस्यो है।
त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ?
त्यसले स्त्रीलाई भन्यो, बगैँचाको कुनै पनि रुखको फल नखानु भनेर भनेको छ भनेर त्यहाँ आएर सोध्यो है।
स्त्रीले सर्पलाई भनिन्, बगैँचाका सबै रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलहरूको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ।
अनि जब स्त्रीसँग आएर त्यसले के गर्यो, भरमाउने काम गर्यो है, भरमाउने काम गर्यो। उसले भन्छ के तिमीहरू बगैँचाको बीचका कुनै पनि रुखको फलहरू खाँदैनौ अथवा खान्छौ? र जब स्त्रीलाई सर्पले त्यो सोद्धाखेरि चाहिँ उसले भन्यो, हामी सबै रुखको फलहरू खान सक्छौँ, तर परमेश्वरले बगैँचाको बीचमा भएको रुखको फलको विषयमा चाहिँ भन्नुभएको छ, त्यो चाहिँ तिमीहरूले नछुनु अनि नखानु। त्यहाँनिर एउटा शब्द चाहिँ बढी बोलेको कुराहरू हामी पाउँछौँ है। त्यहाँनिर परमप्रभु परमेश्वरले जुन दिन खान्छौ त्यो दिन तिमीहरू चाहिँ मर्नेछौ भनेको थियो, तर उसले स्त्रीले चाहिँ के भन्यो, नछुनु पनि भन्यो है। अनि तलतिर हेर्दाखेरि हामीले पाउँछौँ त्यो स्त्रीले चाहिँ त्यो रुखको फल तब दुष्टले चाहिँ उक्सायो, तिमीहरू खाऊ, तिमीहरू मर्दैनौ है, परमेश्वर जान्नुहुन्छ तिमीहरूको जुन दिन आँखा खोल्छन् तिमीहरू चाहिँ परमेश्वर जस्तै हुनेछौ भनेर चाहिँ त्यहाँनिर त्यसले उक्सायो। जब त्यो स्त्रीले त्यो फल हेर्छ है, हेर्नमा रहर लाग्दो है, एकदमै बुद्धि पाउनुमा त्यो रुखको चाह गर्नुपर्ने, खानालाई असल त्यो देख्छ, अनि उसले टिपेर खाई अनि आफ्नो पतिलाई पनि दिइन् भनेर हामीले भनेको छ। अनि त्यसले गरेको त्यो घमण्ड, त्यो पाप चाहिँ आएर मानिसभित्र पस्यो है। अनि मानिसभित्र पसेपछि चाहिँ त्यहाँ के भयो भन्दाखेरि चाहिँ जब परमप्रभु परमेश्वरले फेरि पनि एकदमै माया प्रेम गरिराख्नुहुन्थ्यो, तब उत्पत्ति हामीले 3:8 पदमा हेर्दाखेरि चाहिँ उनीहरू परमेश्वरको नजरबाट चाहिँ उनीहरू घमण्ड गरेको कारण, उनीहरूले अनाज्ञाकारिता गरेको कारण चाहिँ लुकेको कुराहरू हामी पाउँछौँ है। हामी पढौँ उत्पत्ति 3:8 पदलाई पनि हामी हेरौँ।
अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूको बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके।
त्यहाँनिर अनि साँझ पख परमप्रभु परमेश्वर मानिसलाई बनाउनु भए पछाडि मानिससँग सङ्गति गर्नको लागि, मानिससँग भेटघाट गर्नको लागि आउनुभयो। परमप्रभु परमेश्वरले मानिसलाई प्रशस्ततामा राखेको थियो है। त्यो चाहिँ आएर के गर्यो, त्यहाँनिर भरमाउने कामहरू गर्यो अनि त्यसले चाहिँ पापमा फसायो। अनि जब परमप्रभु परमेश्वर साँझ पख आउनुभयो, उनीहरूले नगर्नु भनेको काम गरेको कारणले गर्दाखेरि उनीहरू चाहिँ नाङ्गिए, उनीहरू चाहिँ नाङ्गै थिए। अनि उनीहरू चाहिँ परमेश्वरको दृष्टिबाट चाहिँ उनीहरू चाहिँ लुके। अनि परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनुहुन्छ, त कहाँ छस् भनेर। जब हामीले 9 पदमा हेऱ्यौँ भनेदेखि चाहिँ हामी पाउँछौँ है। यो 9 पदमा हेर्दा तर परमप्रभु परमेश्वरले मानिसलाई भन्नुभयो त कहाँ छस्, हेर्नुहोस् है। अनि परमप्रभु परमेश्वरले मानिसलाई नदेखेर होइन है, परमप्रभु परमेश्वरलाई राम्रो गरी थाहा थियो कि मानिसले त्यो रुखको फल खायो भन्ने कुरा परमेश्वरलाई राम्रो गरी थाहा थियो, किनभने आत्मा बनाउनु हुने परमेश्वरले त्यो मानिसले गर्दै गरेको कुरालाई चाहिँ परमेश्वरले देख्नु भएको थियो है। अनि त्यो दुष्टले बाइबल पढेको थियो, बाइबलको कुरा राम्ररी सिकेको थियो, परमेश्वरसँग बसेर परमेश्वरले असल के हो खराब के हो भन्ने कुरा सबै दुष्टले सिकेको कारणले गर्दा उसले चाहिँ आएर एकजना व्यक्तिको परिवारमा आएर चाहिँ त्यसले के गर्यो, खलबल गर्यो। अनि एउटा व्यक्तिले ईश्वरको नजरबाट लुक्नु पर्यो। फेरि पनि परमप्रभु परमेश्वरले त्यो परिवारलाई बोलाउनुहुन्छ, आदम त कहाँ छस् भनेर है। तब आदमले भन्छन् है, मैले तपाईँको स्वर सुने अनि म तपाईँको स्वर सुनेर चाहिँ लुकेको छु भनेर भन्छ है। हैन, आदमले चाहिँ यसरी भन्छ है। उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर चाहिँ कसरी तँलाई थाहा भयो भनेर फेरि पनि उहाँले सोध्नुहुन्छ है। परमेश्वर पनि एकदम मानिसलाई त्यसरी बहकाएकोमा परमेश्वर पनि एकदम विचलित, एकदम दुखित हुनुभएको थियो त्यति बेलामा। तब मानिसले चाहिँ पश्चाताप गरोस्, मानिस चाहिँ फर्कियोस्, मानिस चाहिँ ममा आओस्, अझै पनि पश्चाताप गरेको थियो भनेदेखि चाहिँ त्यो आदमको बगैँचामा त्यो परिवारलाई, त्यो आदम र हावालाई परमेश्वरले चाहिँ निर्माण गर्नुहुन्थ्यो। तर त्यसले कस्तो खालको जवाब दिन्छ भने उत्पत्ति 3:12 है, मानिसले भन्यो है, जुन स्त्री तपाईँले मलाई सँगै रहन भनिदिनु भएको थियो त्यसैले मलाई त्यो रुखको फल दिए र मैले खाएँ। हेर्नुहोस्, त्यहाँनिर चाहिँ दोस्याउने कामहरू गर्यो, उसले पश्चाताप गरेन, ऊ चाहिँ फर्केन। नफर्केको कारणले गर्दाखेरि मानिसहरूमा के के आयो, अनिकाल आयो, रोग आयो, बिमार आयो, मृत्यु आयो। अनि मृत्यु अनि मोडेल के चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ आदम र हावाको परिवारबाट सुरु भएको छ। किन कसरी भन्नुहुन्छ भने आदमको छोराछोरी चाहिँ को थिए भन्दा सबैभन्दा पहिलो छोरा चाहिँ कैन र हाबेलहरू हुन् है। अनि हाबेल चाहिँ एकदम परमेश्वरको दृष्टिमा असल थिए, तर कैन चाहिँ अइमानदारिता थिए। अनि कैनको अइमानदारिताको कारणले गर्दाखेरि हाबेलसँग उनी पनि डाही भए। अनि डाहा गर्नको लागि कैनलाई त्यही दुष्ट पसेर सिकायो। अनि जब उनले चाहिँ आफ्नो भाइको मोडल गरे, त्यहाँबाट मानिसहरूमा चाहिँ के आयो, मोडल मार्न काट्न चाहिँ त्यो ठाउँबाट सुरु भएको छ है। अनि आज संसारमा त्यो कुराको छाप है सर्दै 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 आएको कारणले गर्दा आज हामी हेर्छौँ भने संसारमा जताततै मान्छेले मान्छे मारेको मारेछ, हो कि होइन? होइन? अनि त्यहाँबाट चाहिँ के गर्यो, त्यसले मानिसहरूलाई बहकाएर व्यभिचारहरू हालिदियो, मानिसहरूलाई एकदमै दुर्व्यवसानीको कुराहरू हालिदियो, मानिसहरूलाई चाहिँ सुसाइडको कुराहरू हालिदियो, अनि धेरै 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 कुराहरू, छलको कुराहरू हालिदियो होइन, चोरी गर्ने कुराहरू हालिदियो। अनि त्यसले चाहिँ परमेश्वरबाट मानिसलाई यसरी टाढा ल्यायो। त्यति बेलामा एउटा मौका थियो है, परमप्रभु परमेश्वरतिर चाहिँ एकदम मानिस फर्किन चाहन्थ्यो भने नि परमप्रभु परमेश्वरले फेरि पनि निर्माण गर्नु चाहिँ हुन्थ्यो। तर लुसिफरलाई चाहिँ फेरि पनि त्यो सिंहासनमा ल्याउनु हुन्न थियो। लुसिफर चाहिँ ऊ चाहिँ त्यो दिनदेखि नै ऊ चाहिँ के भयो, नरकको अत्तल कुण्डको भागीदार भएको थियो है। त्यसै कारणले जब त्यो कुराहरू उनीहरूले नमानेको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले क्रोधित हुँदै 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 अनि नुहाको पालामा आउनुभयो। अनि नुहाको पालामा पनि हरेक असल मान्छे चाहिँ खोजी नै राख्नु भएको थियो है। स्वर्गदूत चाहिँ खोज्नु भएन परमप्रभु परमेश्वरले फेरि डबल गरेर फेरि फर्केर आओस् त्यो प्रधान स्वर्गदूत र मेरो आराधना गरोस् भनेर खोज्नु भएन। तर त्यो उसको आराधना गर्ने भाग चाहिँ कसलाई दिनुभयो, मानिसलाई दिनुभयो। आमेन। मानिसहरू चाहिँ परमेश्वरको आराधकहरू हुन्। अनि मानिसले चाहिँ परमप्रभुको साँचो आराधना गर्नुपर्छ। अनि त्यो दुष्टले हालेको कुराहरू आज मानिसहरूमा पनि सर्दै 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 आएको छ है। अनि नुहाको पालामा पनि परमप्रभु परमेश्वरले मानिसलाई निर्माण गर्न खोजिराख्दाखेरि चाहिँ धेरै मानिसले मानेनन्, तर नुहाको परिवार चाहिँ मान्यो है। अनि नुहाको परिवारले फेरि परमेश्वरको के गरे, आज्ञा पालना गरे। त्यस्तै गर्दै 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 अनि पापहरू बढ्दै गयो। फेरि पनि परमप्रभु परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हामी एकदमै यूहन्ना 3:16 परमेश्वरले फेरि पनि मानिसलाई यस्तो प्रेम गर्नुभयो कि त्यो स्वर्गदूतले कुरूप पारेको व्यक्तिलाई, पापमा फसाएको व्यक्तिलाई परमप्रभु परमेश्वरले यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एक मात्रै पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्नेहरू कोही पनि नाश नहोस्, तर त्यसले अब अनन्त जीवन पाओस् भनेर। आमेन। अनि त्यहाँ पापमा चुकेका व्यक्तिहरूलाई परमप्रभु परमेश्वरले फेरि पनि उहाँको सिंहासनमा लगेर निर्माण गर्न चाहनुहुन्छ अझै पनि है। त्यस कारणले गर्दा आज परमेश्वरले फेरि पनि तपाईँ र मेरो जीवनमा अर्को कृपा गर्नुभएको छ है। यो चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ रोमी 11:29 र 30 पदमा हामी हेरौँ अनि यहाँ यसरी पाउँछौँ हामीले।
रोमी कति अरे कि?
हामी रोमी 11:29 र 30 पदमा हामी हेरौँ, यहाँ यसरी लेखेको छ है परमप्रभु परमेश्वरको वचनमा है, यहाँ यसरी लेखेको छ है, किनभने परमेश्वरका वरदान र बोलावट अटल छन् है। किनभने परमेश्वरको बोलावट र वरदानहरू चाहिँ अटल छ है, वरदान पनि अटल छ, उहाँले दिएको गिफ्टलाई खोसेर परमेश्वरले लानुहुन्न। अनि बोलावट पनि एउटा चाहिँ के छ, अटल छ। अनि त्यो बोलावटमा एउटा व्यक्ति चाहिँ अटल रहोस् भन्ने परमप्रभु परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वरको वरदान अटल छ। अनि 30 पदमा भन्नुहुन्छ, किनकि जसरी तिमीहरू पनि एकपल्ट परमेश्वरको है आज्ञा पालन नगर्ने थियौ, तर अब तिमीहरूको अनाज्ञाकारिताले गर्दा तिमीहरूले कृपा पाएका छौ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि पावलले यहाँ यसरी भनेका छन् है, तिमीहरू पनि एकचोटि चाहिँ परमेश्वरको है, तिमीहरू चाहिँ परमेश्वरको आज्ञा पालना नगर्ने थियौ, तर अब तिमीहरू चाहिँ अनाज्ञाकारिताले गर्दा तिमीहरूले चाहिँ कृपा पाएका छौ है। अनि परमेश्वरले मानिसहरूमा फेरि पनि कृपा गर्नुभयो है, अनि फेरि पनि अनुग्रह गर्नुहुन्छ। परमप्रभु परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ। अनि तपाईँ र मलाई अहिले पनि परमेश्वरले चाहिँ अनुग्रह अनि कृपा गर्न चाहनुहुन्छ। तर परमेश्वरले अनुग्रह कृपा गरेको कारणले गर्दाखेरि तपाईँ र मलाई चाहिँ परमेश्वरले आफ्नो योग्यता र औकात अनुसारको जिम्मा दिनुभएको छ है। मण्डलीमा कसैलाई पास्टरको, कसैलाई गाउनको लागि, कसैलाई आराधना गर्नको लागि, कसैलाई राम्रो डान्स गरेर परमेश्वरको महिमा गर्नको लागि, कसैलाई भेटी दिनको लागि, कसैलाई उत्साह दिनको लागि, कसैलाई प्रचार गर्नको लागि हैन, अनि कोही व्यक्तिलाई चाहिँ गरिब दुखीहरूको लागि गएर सहायता गर्नको लागि परमप्रभु परमेश्वरले चाहिँ धेरै व्यक्तिहरूलाई आफ्नो प्रकारको उनीहरूको चाहिँ है जीवनमा परमेश्वरले अड्कल गरेर चाहिँ वरदानहरू दिनुभएको छ। र त्यो वरदानमा तपाईँ र मैले घमण्ड गऱ्यौँ भनेदेखि चाहिँ तपाईँ र म चाहिँ अनि सकियो है। हामीले इजकेलको पुस्तक 28 अध्यायको 19 पदमा हेर्दाखेरि चाहिँ तँ अब सधैँको निम्ति के गर्नेछस्, रहने छैनस्। त्यहाँनिर चाहिँ कसलाई भनेको छ? स्वर्गदूतलाई हैन। त्यो स्वर्गदूत चाहिँ आफ्नो ठाउँमा त्यो सधैँको लागि रहेन, त्यो खसेर गयो, त्यो गिरेर गयो। केले गर्दा भन्दा सबैभन्दा ठुलो कुरो उसको सुन्दरतामा घमण्ड गरेको कारणले, अइमानदारिताको कारणले गर्दाखेरि, परमेश्वरको सम्मान हुने बराबर भएको कारणले गर्दाखेरि, हरेक जाति जातिलाई होच्याउने काम गरेको कारणले गर्दाखेरि, यति कारणहरूको कारणले गर्दाखेरि त्यो चाहिँ के भयो, सदाको लागि चाहिँ के भयो, नरकको अथाह कुण्डमा गयो। त्यस कारणले गर्दा मेरो मण्डली परिवारहरू, हामीमा त्यस्तो खालको कुनै घमण्ड छ भने तपाईँ र म चाहिँ अहिले नै पश्चाताप गर्नुपर्छ। हुनसक्छ तपाईँ र मेरो जीवनमा यस्तो खालको लतहरू हुनसक्छ है, कतिजनाको चोरी गर्ने लतहरू होला है, हुनसक्छ मेरै श्रीमानको गोजीको त हो नि भनेर हामीले झिक्नु हुँदैन है, मेरै श्रीमतीको त हो नि भनेर झिक्नु हुँदैन, मेरै दाईको हो, मेरै भाइको हो, मेरो दिदीको हो, मेरो बहिनीको त हो नि, मैले झिकेर लाउँदा के हुन्छ, मैले झिकेर खाँदा के हुन्छ है। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अनाज्ञाकारिता हो। अनि जसले मण्डलीमा दिएको अभिभारालाई पनि राम्रो इमान्दारिता साथ उठाउँदैन नि, त्यो पनि एउटा अनाज्ञाकारिता हो है। परमेश्वरबाट चाहिँ के हो त, त्यो ठाउँ त्यो स्थानमा त्यो व्यक्ति रहेन नि त होइन। कोही व्यक्तिले एउटा सानो वचनको निम्ति प्रार्थना गर्ने भार पाएको छ भने त्यो चाहिँ एउटा बहुमूल्य भार हामीले सोच्नुपर्छ, किनभने त्यो ठाउँमा त्यो रहे त रहेन नि, त्यसको हिसाब किताब परमप्रभु परमेश्वरले गरेर चाहिँ राख्नुहुन्छ। त्यस कारणले गर्दा हामीले है घमण्ड गर्छौँ भने चाहिँ परमप्रभु परमेश्वरमा हामीले घमण्ड गर्नुपर्छ। आमेन। जब परमेश्वरमा घमण्ड गर्ने मानिस चाहिँ जहिले पनि लाजमा शरममा कहिले पनि पर्ने छैन। परमेश्वरको वचनले के भन्छ भने यदि कसैले घमण्ड गर्छ भने यी कुरामा घमण्ड गरोस्, त्यसले चाहिँ यस्तो घमण्ड गरोस्, म परमप्रभु परमेश्वरलाई चिन्दछु, परमप्रभु परमेश्वरलाई जान्दछु भनेर घमण्ड गरोस् भनेर भन्नुभएको छ परमेश्वरको वचनमा। त्यस कारणले गर्दा यदि तपाईँ र ममा घमण्ड गर्ने कारणहरू छ भने म परमप्रभुलाई राम्रोसँग चिन्दछु, परमप्रभुलाई जान्दछु भनेर परमेश्वरलाई भित्रबाट चिनेको कुराहरू चाहिँ हामीले घमण्ड गर्न सक्नुपर्छ। अनि यहाँनिर कतिजना छौँ हामी परमेश्वर म मजाले परमेश्वरलाई चिन्छु भनेर घमण्ड गर्न सक्ने कोही छ? हात उठाउँ त। आधी आधी मात्रै उठ्यो, कतिजनाको हात आधी आधी मात्रै उठ्यो है। म परमेश्वरलाई राम्रो गरी चिन्दछु, म परमेश्वरलाई राम्रो गरी जान्दछु, त्यो व्यक्तिले घमण्ड गर्न सक्छ। किनभने परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले चाहिँ दण्ड पनि दिनुहुन्छ। आमेन। परमेश्वर चाहिँ अनुग्रहकारी पनि हुनुहुन्छ, परमेश्वर चाहिँ छडी लाउने परमेश्वर पनि हुनुहुन्छ है। किनभने परमेश्वर चाहिँ एकदमै सर्वज्ञानी अनि सर्वव्यापी परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो मनमा के छ, म तपाईँको मनको कुरा जान्दिनँ, मेरो मनको कुराहरू तपाईँ जान्नुहुन्न, तर परमेश्वर चाहिँ तपाईँ र मेरो मनभित्र, तपाईँको मेरो हृदयभित्रको सोच विचारहरू के के छ त्यो सबै जान्नुहुन्छ। त्यस कारणले गर्दा हामी कतिको इमान्दारिता छौँ होइन है, हामी कतिको इमान्दारी बाइबल पढेर आउँदैछौँ, कतिको मण्डलीको लागि हामी लभिङ केयरिङ गर्दैछौँ, मण्डलीलाई कतिको माया प्रेम गर्दैछौँ, परमेश्वरको निम्ति हामी कतिको तृषित छौँ, परमेश्वर सबै जान्नुहुन्छ होइन। तर हामीलाई कसैले है हाम्रो ट्यालेन्टलाई देखेर है मण्डलीको भाइ, मण्डलीको बहिनी, मण्डलीको दिदी कति राम्रो भन्दाखेरि हामी कहिले पनि घमण्डले फुल्नु हुँदैन रहेछ है। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ के हो, पतित ल्याउने एउटा बाटो हो। त्यस कारणले गर्दा हामीमा भएको खुबी, हामीमा भएको ट्यालेन्ट चाहिँ परमेश्वरको अभिषेक सँगसँगै होस्। आमेन है। तब मात्रै हामी चाहिँ महिमादेखि अर्को महिमामा जान सक्छौँ होइन। जसले इमान्दारिता साथ काम गरेको थियो गाब्रिएल स्वर्गदूत होइन र मिखाएल, उहाँहरूको विषयमा अहिले पनि उहाँहरूले जुन व्यक्तिहरूको प्रार्थनाको उत्तरहरू आएका छैनन्, मिखाएलले फाइट गरि नै राखेको छ। गाब्रिएल स्वर्गदूतले के गरिरहेछ, सन्देश दिने कामहरू गरिराखेको छ है। अहिले पनि स्वर्गदूतले हामीले हेऱ्यौँ, स्पष्टसँगले हामीले पाएका छौँ है लुकाको पुस्तकमा होइन। अनि परमप्रभु परमेश्वरले दिएको जिम्मा ती दुईजना स्वर्गदूतले चाहिँ सधैँभरि गरे। आज तपाईँ र मेरो जीवनमा पनि त्यस्तै खालको हृदय, त्यस्तो खालको मन अनि त्यो जिम्मालाई तपाईँ र मैले जस्तो सुकै अवस्थामा पनि सधैँभरि पुरा गर्नुपर्छ। आमेन। हुन्छ, यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनु। फेरि पनि सबैलाई जयमसिह।